गणतन्त्र 18 वर्ष पुगेको केही दिन मात्रै भएको छ। नेपालले गणतन्त्र दिवस हरेक जेठ 15मा मनाउँदै आएको छ, तर गणतन्त्र नेपालीहरूको उत्सव बन्न अझै सकिरहेको छैन। शासन प्रणाली फेरिए पनि सेवा प्रवाह र जनताको सर्वोच्चता कायम हुन नसक्दा उठेका प्रश्नले राजा फर्काउनेदेखि अनेक विरोध तथा प्रदर्शन चलिरहेका छन्। यस्तो बेला गणतन्त्रमाथि प्रश्न गर्ने बेला भएको हो। यो विषयमा नेताहरू बोल्न थालेका छन्। नेताहरूले भनिरहेका छन्, गणतन्त्रमाथि प्रश्न गर्ने बेला भएको छैन।
तर कहिलेकाहीँ सबै सत्य चाहिँ भन्नु हुँदैन र सत्यहरू सापेक्षिक पनि हुन्छन्, त्यही कारणले। त्यसैले यो गणतन्त्रमा प्रश्न उठ्ने बेलै भएको थिएन। तर यो व्यवस्था ल्याउँदा हामीले गरेका प्रतिबद्धताहरूका बारेमा हाम्रा बुझाइहरू चाहिँ एउटै थिएनन् होला भनेर त आफू त्यहाँ कन्भिन्स बनाऊँ, नम्बर एक। नम्बर दुई, यो गणतन्त्रलाई यस्तो बिम्बात्मक बनाइदियो कि यो हर बिमारको एक बुटी दवा भनेर हामीले जे बनाइदिरह्यौँ, त्यहाँभित्र हामीले यो प्लेटफर्म हो, यो व्यवस्था हो, यहाँ हामीले काम गर्नुपर्छ भन्ने कुराको जिम्मेवारी बोधको कुरा चाहिँ सायद हामी कम गऱ्यौँ कि।
गणतन्त्रमाथिका प्रश्नहरूमा नेताहरू परिवर्तन र सोचको विकासलाई समेत जोडेर हेर्नुपर्नेमा बहस गरिरहेका छन्। गणतन्त्रभन्दा अघि सोच्न सकिने तर राजतन्त्र अब स्वीकार्य नहुनेमा समेत उनीहरूले जोड दिइरहेका छन्।
हो, हामी आवश्यक पर्दा रूपान्तरण हुने रहेछ, हुँदा रहेछ, पार्टी पनि नेता पनि। तर आज फेरि एकपटक अर्को एक झमक रूपान्तरणको आवश्यकता भयो कि त्यसले हामीलाई योभन्दा अझै माथि लैजान्छ।
यता प्रधानमन्त्री केपी शर्मा ओलीले राजतन्त्र दरबार हत्या प्रकरणकै समय मरिसकेको र त्यसपछि कुशको बाहुन जस्तै नक्कली राजा मात्रै बनाइएकाले राजतन्त्रको बेमौसमी बाजा बजाउन आवश्यक नभएको टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि दिनहुँ भनिरहेका छन्, गणतन्त्रले 18 वर्ष नपुग्दै देश विकास र नागरिक स्वतन्त्रतामा कति फड्को मारिसक्यो भन्ने सबै नागरिकले सोच्न जरुरी छ। कुनै वंशलाई देश सुम्पिन नहुनेतर्फ नागरिक सचेत बन्नुपर्ने प्रचण्डको भनाइ छ। यस परिस्थितिका बीच गणतन्त्र किन र कसलाई चाहिन्छ, यी विषयको बहस पेचिलो बनिरहेको छ भने एकाथरीले राजतन्त्रको माग गर्दै फेरि जन्मको श्रेष्ठता खोज्ने प्रयास गर्ने स्थिति बनिरहेको छ। तर गणतन्त्रमै नेताहरूमा पञ्चायतीकरण र राजतन्त्रको झल्को देखिएका कारण पनि समस्या देखिएको तर्क समेत उत्तिकै छन्।
भारदारहरू र हाम्रा नेताहरू फरक छन्, साँच्चै छन् भन्न सक्छौँ। म गणतन्त्रवादी हुँ, मेरा नेता र राजाका भारदारको जीवन फरक छ। तिनले बस्ने कुर्ची, तिनले हिँड्ने तरिका, तिनले भेटघाट, रातिको भेटघाट लगायत तिनको सम्पत्ति, तिनको फुर्मास, यो केही छ फरक, साँच्चै कति कति फरक छ।
घनश्याम पार्टीभित्रको निरङ्कुशता र शीर्ष नेताहरूमा देखिएको प्रविधिमा छेडखानी र प्रश्न गरिरहेका छन् भने कंग्रेस महामन्त्री गगन थापा शीर्ष नेताहरूले राजनीति छाड्नुपर्नेमा जोड दिन्छन्। अहिले उठेका विरोधका स्वर समेत शीर्ष नेताहरूले राजनीति छाडेपछि हल हुने विश्वास उनीमा देखिन्छ।
अहिले समस्या भनेको त्यो राजनीतिक दलभित्र बिरलै मात्र यस्तो हुन्छ होला जहाँ चाहिँ यति लामो समयसम्म समाजले अस्वीकार गरेको, फेरि त्यो अस्वीकार गरेको कुनै व्यक्तिमा गएको होइन, कुनै पात्रमा गएको होइन, भोलि हामी सबै त्यही हो। लामो समय चलाएपछि त्यो हुन्छ, रिडन्डेन्ट हुन्छ, एकदम स्वाभाविक। यति लामो समयसम्म एउटै भूमिकामा एउटै अनुहार रहने चाहिँ त्यो यस्तो बिरलै मात्र, मेरो विचारमा बिरलै मात्र हुन्छ होला यस्तो। हाम्रो डेमोक्रेसीको सबैभन्दा ठुलो समस्या यो हो। मैले त खुला भनेको छु, नेपालका ठुला पार्टीका ठुला नेताहरूले, म त पटक पटक भनेको छु, फेरि आज दोहोऱ्याएर भन्छु, विथ ड्यु रेस्पेक्ट, ल आजको दिनबाट हामीले आफ्नो दलबाट विश्राम लिनुभएको दिन भन्नुभयो भने आजै बेलुकाबाट यो आन्दोलन सान्दोलन झरी परेर सबै घर फर्किन्छ, के पनि बाँकी रहँदैन।
गणतन्त्र प्रश्न, शङ्का र अपेक्षाको घेराबन्दीमा परेको छ। गणतन्त्रले आवधिक निर्वाचन, निर्वाचित जनप्रतिनिधिले शासन गर्ने, जनताका छोराछोरी नै राष्ट्रप्रमुख बन्ने व्यवस्था गरेको छ। तर यी संस्थाहरू स्वच्छ र निष्पक्ष चल्न सकेनन् भन्ने प्रश्नहरू समेत उत्तिकै देखिन्छन्। तथ्याङ्कभन्दा मिथ्याङ्कमा रहेर उठिरहेका प्रश्नले सर्वसाधारणलाई समेत तनाव भइरहेको छ। यद्यपि गणतन्त्रमाथिका प्रश्न र यी विषयलाई हल गर्न जोड दिनुपर्नेमा समेत बहस भने छेड्न थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।